हेलो नमस्ते साथी, स्वागत छ सम्पूर्णमा। तपाईहरुलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। योभन्दा सायद 3 वर्ष अगाडि म यसरी नै भ्लगहरू बनाउने गर्थेँ। त्यतिखेर ठिकैको मोबाइल थियो, नर्मल्ली काम चलाउ मोबाइल थियो। अनि त्यसपछि त्यो मोबाइल बिग्रियो। त्यसपछि म चाहिँ कन्सर्टतिर गएर, मैले मेलातिर गएर चाहिँ भिटेनको जिपको भिडियोहरू अपलोड गरेको थिएँ। त्यसै बेलामा मेरो मोबाइल चाहिँ बिग्रियो। मोबाइल बिग्रिसकेपछि मैले त्यो भिडियोहरू हालेको थिएँ। मलाई जिमेल गरेको रहेछ, जो मान्छेले त्यो भिडियो अपलोड गरेको थियो उहाँहरूले जिमेल मार्फत चाहिँ के भनेर पठाउनु भएको रहेछ भने, तपाईँले चाहिँ तपाईँको यो हाम्रो भिडियो एक हप्ताभित्रमा रिमुभ गर्नु भएन, डिलिट गर्नु भएन भने चाहिँ तपाईँलाई हामी कपिराइट स्ट्राइक लगाउन बाध्य हुनेछौँ भनेर उहाँहरूले जिमेल गर्नुभएको रहेछ। मैले चाहिँ यो कुरा थाहा पाइनँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो 3टा कपिराइट स्ट्राइक लागेर चाहिँ युट्युब च्यानल मोनिटाइज भइसकेको युट्युब च्यानल पनि सस्पेन्ड भयो। त्यसलाई मैले फेरि रिब्याक ल्याउनको लागि निकै नै प्रयास गरेँ, यताबाट थुप्रो ट्राई गरेँ होइन, फेरि फिर्ता ल्याउनको लागि, तर मेरो त्यो कोसिसमै सीमित रह्यो, त्यो फर्केर आएन च्यानल, मोनिटाइज भइसकेको च्यानल।
अच्छा, हमको सिखा रिया है।
र अहिले चाहिँ यसो राम्रो मोबाइल एकजनाले मलाई उपलब्ध गराइदिनु भयो, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तर जहाँसम्म जति सक्छु नयाँ नयाँ भ्लगहरू ल्याउने कोसिस गर्नेछु र धेरै कुरा बढाइ चढाइ गर्न चाहन्न। आज चाहिँ म भ्लगको साथमा के ल्याएको छु भने बाख्रा गोठ ल्याएको छु। म चाहिँ घाँस काट्नको लागि यसो भोलिको लागि, अनि आज यसो बाख्रालाई घाँस हालिदिइराख्नु पर्यो भनेर चाहिँ बाख्रा कोठमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ एउटा माउ छ भने चाहिँ छवटा बोकाहरू छन् होइन, यहाँभित्र छवटा बोका छन्। छवटा बोकामा दुईवटा मात्रै देखियो, अरू कहाँ कहाँ गएछन् मलाई पनि थाहा भएन। ए यता रहेछ, छवटा बोकाहरू छन्। अब आज चाहिँ घाँस काट्दै जान्छु होइन, तपाईँहरूलाई म घाँस पनि देखाउन चाहन्छु। यहाँनिर चाहिँ घाँस रहेको छ भने यहाँनिर पुरै पहिले घाँस थियो, यो चाहिँ सकिसकेको छ घाँस होइन। यसलाई चाहिँ जौँ घाँस भन्छ। र त्यसै गरी यता पनि घाँस थियो, यताको घाँस पनि सकिसकेको छ। अब यसरी नै घाँस सकिँदै जाने हो भने बाख्रालाई के खुवाउने भनेर अलिकति दुविधा हुन्छ। त्यो दुविधा भएको बेलामा चाहिँ के गर्नुपर्छ भने हामीले होइन, यसो कसकोमा घाँस छ होइन, सट्ट कसरी थाहा नपाउने तरिकाले जाने, सट्ट काट्ने होइन, अनि काटेर ल्याएर आफ्नो बाख्रा गाईबस्तु जे छ त्यसलाई हालिदिने भनेर यदि कसैले यस्तो आइडिया सिकायो भने यो बिल्कुल गलत छ है, यस्तो गर्नु हुँदैन। अरूको बारीमा भएको त्यो अरूको चिजलाई होइन आफूले ल्याएर चाहिँ त्यो गाली खानु, अरूको भनाइ खानु राम्रो कुरा होइन। यस्तो कसैले पनि नगर्नु होला है। त्यसले गर्दाखेरि जे छ आफ्नोमा त्यही गर्नुपर्छ। त्यसैले गर्दाखेरि आज घाँस काट्न आएको छु। अब भिडियोहरू हेर्दै जाऊँ के कस्तो बन्छ है त। आजदेखि नयाँ भिडियो, नयाँ ब्लग सुरु गरेको छु। सम्पूर्णले साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। भिडियोलाई कन्टिन्यू हेरिदिनु होला है त।
Bye bye, tata, good bye, गया।
अब म चाहिँ होइन बाख्रालाई घाँस काट्नको लागि घाँसबारीमा आएको छु। यो अब खेत त हाम्रो होइन है, तर आफ्नो नभए पनि जसको भए पनि आफूले गरुन्जेल, आफूले कमाउन्जेल अरूकोलाई पनि आफ्नै सोचेर काम गर्नुपर्छ। त्यति भइसकेपछि मात्रै राम्रो हुन्छ, उसको लागि पनि राम्रो हुन्छ, आफ्नो लागि पनि राम्रो हुन्छ। त्यही भएर अरूको चिजलाई पनि आफ्नै चिज सम्झेर सधैँ गर्नुपर्छ। मलाई पनि होइन घाँस काट्न चाहिँ आउने होइन, तर आइलागिसकेपछि जान्नु पर्दो रहेछ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मैले पनि सिकेको हो, खासै धेर भएको छैन सिकेको। आइलागिसकेपछि जे पनि गर्नुपर्छ हेर केटाकेटी हो जिन्दगीमा। हेर यस्तै छ गोठालो मान्छेको काम। अड्कायो कि क्या हो क्यामेरा।
म चाहिँ होइन घाँस काटिसकेँ, अब काँस लिन आएको छु। अब घाँस बाँध्नको लागि काँस चाहियो नि त। यो चाहिँ सुकिसकेको काँस रहेछ, यसलाई भन्छ काँस। यो हो, काँस लिन आएको छु घाँस बाँध्नको लागि। काँस काट्छु होइन। यो चाहिँ काँस हो होइन। यो चाहिँ छोटो काँस भयो, किनभने अस्ति मैले लामो काँस काटिसकेको रहेछु घाँस बाँध्नको लागि। यो चाहिँ छोटो काँस छ, केही छैन, यसलाई डबल पारेर बाँध्नुपर्छ।
अच्छा।
कसरी डबल पार्ने हो भने नि, म यसो नजानेकोलाई मात्रै भन्दैछु है, जानेकोलाई त मभन्दा जान्ने हुनुहुन्छ होइन, सिकाउन चाहिनँ। नजानेकोलाई चाहिँ म सिकाउने प्रयत्न गर्नेछु। कति आउँछ मलाई त्यति चल्नु। यो भयो, यस्तो गरेर सुरुमा यसलाई फाल्ने है, फालिसकेर यसलाई पनि यताबाट फाल्ने। यहाँ भएको धुलो सबै निस्क्यो, नचाहिने चिज डस्टहरू। अनि त्यसपछि यसलाई दुई भाग लगाउने, किनभने हामीसँग दुई मुठा छ नि त। यसो गर्ने होइन, यस्तो गरेर यसरी बेटार्ने क्या, लामो भयो नि त होइन। यसो गर्ने, यसो गरेर टक्कसँगले एउटा मुठा दुईवटा मुठा सक्यो। अब यसलाई टक्क यसो गर्ने, यसो गर्ने, राम्रो हँसेका छ यहाँ लगाइदिने, यसो गर्ने, बोकेर सुई सुई हातमा यसरी दुई मुठा गयो। अगाडि नै हाम्रो एक मुठा छँदैछ होइन, जम्मा तिन मुठा भयो भोलिको लागि, एक मुठा छ। अघि दिउँसै काटेर रेडी पारेको छु होइन, एक मुठा। त्यही भएर यो चाहिँ भर्खर सानो ल्याएको छ, अस्ति ठुलो ल्याएको बेचिसकेको। अब मेरो काम के रह्यो भन्दाखेरि यो घाँस राख्ने। अब यो घाँस कसरी राख्ने, भित्र बाख्रा छ होइन त, टक्कसँगले सुरुमा हामीले राखेको हँसिया निकाल्ने अघि घाँसमा है, त्यसपछि भित्र लग्यो भने त हारालुस गर्छ होइन, के गर्ने, यहाँबाट फ्यालिदिने। अब हेर्नु है कसरी फ्याल्ने, घाँस भयो, हात भयो, पर छ राख्ने ठाउँ, यसो गर्ने, के फ्यालिदिने। अड्क्यो, यहाँ छ अब अर्को घाँस पनि के गर्ने, यसो गर्ने, भित्र लग्यो भने त हारालुस गर्छ होइन, यहाँबाट फ्यालिदिने, काम भयो त, सकेन। यति भए अब बाख्रा लग्न बाँकी रह्यो। जिन्दगी चिल छ कि छैन लु हेरौँ त। जिन्दगी चिल, बकुला, काग सब छ, आनन्दको जिन्दगी छ, जिन्दगी छ नि यार। तैत मेरो कम त मजा छ चाहिँ होइन। गोठभित्र आइसकेको छु, यहाँभित्र आउनुको मजै भिन्दै छ क्या। टक्कसँगले बाख्राहरूसँग एकछिन रमायो होइन। आइज आइज बोका हो, तिमीहरू पनि पछि ब्रान्डेड बोका हुन्छौ कि के त? आऊ, ब्रान्डेड बोका भयो भने त सस्तोमा जान्छ यार। तिमीहरू ब्रान्डेड बोका चाहिँ नहो है, ब्रान्डेड बोका भयो भने त सस्तोमा जाँदो रहेछ। अस्ति भएर मैले भिडियो हेरेको थिएँ, ब्रान्डेड बोका चाहिँ नहौ है, तिमीहरू लेजेन्ड बोका हुनुपर्छ। ब्रान्डेड बोका भए त लास्ट सस्तो भाउ नै छैन यार।
कैसा लगा मेरा मजाक?
ब्रान्डेड बोका चाहिँ नहुनु है तिमीहरू, बुझ्यौ नि? सब हुनु, ब्रान्डेड बोका नहुनु, तिमीहरू लेजेन्ड बोका हुनु, लेजेन्ड बोका। मजा छ क्या यहाँनिर बस्नुको है, आनन्दै छुट्टै छ। टक्कसँगले यसरी पलेटी कसो है, चिल पारामा आफ्नै तरिकाले बसो। त्यो अलिकति साह्रो भनेको गर्मीको बेलामा घाँस काट्नु त हो, अनि यसो स्याहार सुसार गर्नु पर्यो है। दुःख चाहिँ लास्ट दुःख गर्नुपर्छ। त्यही भएर हेर केटाकेटी हो, केटाकेटी त के भन्नु, हेर केटी हो, कसैले पनि मलाई चाहिँ छड्के आँखाले पनि नहेर, यस्तो काम गर्नुपर्छ यार। छड्के आँखाले हेऱ्यो भने त मलाई मन पऱ्यो भने त सकियो भने तिमीहरूको जिन्दगी तैट बाख्रा स्याहार्दा स्याहार्दै जान्छ। माया कतिखेर गर्छौ, कतिखेर घुम्छौ? त्यही भएर कुनै पनि केटीले मलाई माया चाहिँ नगर है, किनभने बाख्रा हेर्नुपर्छ यार यसरी। तैट अनि जिन्दगी सक्छौ त, धान्न सक्छौ? बाख्रा हेर्ने कि तिमीहरूको अनुहारलाई हेरेर मेकअप गर्ने कि कुन हेर्छौ? ऐनामा आफ्नो फेस हेर्ने कि बाख्रा हेर्ने? तिमीहरू कन्फ्युज हुन्छौ केटी हो। त्यही भएर मलाई चाहिँ कुनै पनि आँखाले नहेर है। हामी यत्तिकै ठिक छौँ। हेर केटाकेटी हो, केटीको हात समाएर हिँड्ने उमेरमा बाख्राको दाम्लो समाएर हिँड्नु परिरहेछ।
के बोले भाइ? अब के बोले?
अब सबैभन्दा झ्याउ भनेको चाहिँ होइन यो बोकाहरू लग्नु छ क्या। यस्तो यस्तो दिक्क लगाउँछ कि कुदेको कुदै कुदेको कुदै होइन, अर्काको बारीतिर गएर हिर्काउनु पनि के हिर्काउनु, अब यिनीहरूलाई माया गर्नु पनि कसरी गर्नु, वाक्कै लगाउँछ। टिङ टिङ पार्नुपर्छ कि यिनीहरूलाई सब थाहा। ए टिङ टिङ पारिसकेपछि सब थाहा पाइसक्यो, टिङ यहाँ छ कि। आइज आइज आइज। कसोले लगाउनु पर्छ होइन। यस्तो वाक्क लगाउँछ नि यिनीहरूले, कुरै नगरौँ। अब घर पर छ होइन, अब यस्तो वाक्क लगाउँछ कि कता कता कुदेर एउटा एकतिर अर्को अर्कोतिर जान्छ है। जा एन अब ऊ घाँसतिर छिरो, छिरेन है, छिरेन। आज बानी हुँदै रहेछ है। ऊ अर्काकोमा गयो फेरि, यस्तो वाक्क लगाउँछ है। ओ फेरि गयो, वाक्क लगाउँछ यार। थैट।
खत्म, बाय बाय, टाटा।
आजलाई यति नै होइन। मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय नेपाल।